नमस्ते, म प्रणिल सुब्बा, तकभर समष्टि युवा शक्ति अध्यक्ष, भाकपा प्रमुख। र विशेष अहिले सामाजिक सञ्जालमा हामीले के देख्न पायौँ भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चाको ब्यानरमा हाम्रो एक दुईजना साथीहरूले हाम्रो शीर्ष नेतृत्वहरूलाई जुन चाहिँ धम्काउने एउटा जुन चाहिँ कार्य गर्नुभयो र उहाँहरूलाई चाहिँ हामी यो तकभर समष्टिको सम्पूर्ण युवाहरूले चाहिँ के भन्न चाहन्छौँ भने तकभर समष्टिमा अहिलेसम्म जति पनि हामीले शान्ति कायम राखेर एकदमै समष्टिमा सम्पूर्ण युवाहरूले एकदमै शान्ति, कसैले झै झगडा नगरेर एकदमै शान्तिमा हामी बसिरहेको बेलामा फेरि दुई चारजना साथीहरूले, जो चाहिँ साथीहरू चाहिँ भनौँ भने एक थप्पड खाँदा नि पेन्ट मुत्ने साथीहरूले हाम्रो शीर्ष नेतृत्वहरूलाई च्यालेन्ज गर्दाखेरि चाहिँ हामी सहन गर्न सकेनौँ। र उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ यहाँबाट कि तपाईँहरूको त्यस्तो सोच छ र तपाईँहरूले यस्तो त्यस्तो धम्की दिनुहुन्छ भने चाहिँ तपाईँहरूको शीर्ष नेतृत्व विमल गुरुङ अनि अजय एडवर्ड उहाँहरूले दियोस्। र तपाईँ चाहिँ कुन चाहिँ पार्टीको हो? हिजो अस्तिसम्म तपाईँ अजय एडवर्डसँग हिँड्नुहुँदै थियो, आज आएर फेरि गोर्खा जनमुक्ति मोर्चाको ब्यानरबाट तपाईँले हाम्रो नेतृत्वहरूलाई च्यालेन्ज गर्नुहुँदैछ, धम्की दिनुहुँदैछ। र यो अनुहार हेर्नुहोस् त, यहाँनिर यो अनुहारहरूमा 2007 देखिको कुन चाहिँ झैझगडामा छैन, कुन चाहिँ अहिलेसम्मको आन्दोलनमा चाहिँ अघि फेस भएर लडेको थिएन, सबैमा हाम्रो यो अनुहारहरू जम्मैले हामी पनि एउटा केस खाएर सबै केसतिर हामीले बेल गरेर हामी डेटमा जाने सबै युवाहरू, तर हामी पनि शान्ति चाहन्छौँ भनेर अहिलेसम्म हामीले कसै नेतृत्वहरूलाई न त गोर्खा जनमुक्ति मोर्चाबाट धम्की दियौँ, न त अजय एडवर्डबाट धम्की दियौँ, कसै पार्टीलाई अहिलेसम्म हामीले धम्की दिएको छैनौँ। तर तपाईँहरूले चाहिँ एकदमै सहनै नसक्ने कार्य गर्नुहुँदैछ र तपाईँहरूले च्यालेन्ज गर्नुहुँदैछ खेलौँ भन्ने, र तपाईँ खेल्न सक्नुहुन्छ कि त चाह्यो भने फेरि। र तपाईँ कतिको मान्छे हो, कोसँग खेल्नु भएको छ तकभरमा अहिलेसम्म, तकभर समष्टिमा कोसँग चाहिँ खेल्नु भएको छ? हामीलाई त एकदमै सर्वविदित छ नि त, हामीले देखेको हो। त पहिला पहिला 2007 देखि पनि तपाईँ चाहिँ कहाँ खेल्नुभयो? हामी खेल्दाखेरि बरु हामी खेल्यौँ, हामीले केस खायौँ, घर जल्यो, 50-60वटा केस खायौँ, तपाईँले के केस खानुभयो? र आज आएर बिना बित्थामा चाहिँ आएर चाहिँ हाम्रो नेतृत्वहरूलाई जुन चाहिँ तपाईँले धम्की दिने कार्य गर्नुहुँदैछ, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। र आइन्दा दिन चाहिँ तपाईँहरूले यदि त्यस्तो एकदमै विरोध गरेर च्यालेन्ज गर्नुहुन्छ भने चाहिँ हामी सम्पूर्ण तकभर समष्टिको युवाहरू मैदानमा उत्रिनेछौँ र यसको जिम्मेवार चाहिँ त्यति बेला चाहिँ फेरि त्यस्ता चाहिँ तपाईँको शीर्ष नेतृत्व विमल गुरुङले जिम्मा लिएको हुनुपर्छ। र हामीलाई त अहिलेसम्म हाम्रो नेतृत्वहरूले झैझगडा नगर, त्यस्तो प्रेसहरू नगर, अहिले पनि हामीलाई प्रेस नगर भनेर भन्नुहुँदै थियो, तर पनि हामी सहन सकेनौँ। र आउँदो दिनमा भोलिको दिनमा तपाईँको यो जुन चाहिँ धम्कीपूर्ण हिजो हाम्रो आलोक कान्त थुलुङ अनि अमृत योञ्जनज्यूलाई जुन चाहिँ तपाईँले धम्कीपूर्ण एउटा च्यालेन्ज गर्नुभयो, यसको सट्टामा चाहिँ हामीले सहन नसकेर चाहिँ आज हामी यसरी प्रेसमा आएको छौँ। र तपाईँले सोच्नुहोस्, भोलिको दिनमा यदि बाटोमा यति भेटाभेट भएर यसले चाहिँ कुनै रूप लियो भने चाहिँ यसको जिम्मेवार चाहिँ तपाईँको अध्यक्ष, तपाईँको पार्टीको अध्यक्षले लिनुपर्छ भन्ने हामी सम्पूर्ण युवाहरूले यहाँनिर स्पष्ट गर्दछौँ। र हेर्नुहोस्, बोल्दाखेरि एकदम सोचेर बोल्नुहोस्। हामी पनि झैँ झगडा गरेर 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 हत्तु भएर केसहरू खाएर अहिले चाहिँ झगडा गर्नु हुँदैन रहेछ भन्ने सोच लिएर हामीले सम्पूर्ण पार्टीहरूसँग मिलेर सबैसँग नै हाई हल्लाउ गरेर हामीले अहिलेसम्म सङ्गठन गरिरहेका छौँ। तर तपाईँले जो चाहिँ एक थप्पड दिँदै नि पेन मुत्छ त्यस्तो मान्छेले आज फेसबुकमा आएर धम्की दिँदाखेरि चाहिँ हामी सहन सकेनौँ। र हिजो अस्तिसम्म तपाईँ दिनेश थिङसँग हिँड्दा हिँड्दै आज फेरि तपाईँले गोर्खा जनमुक्ति मोर्चाको ब्यानरमा आएर हाम्रै यही शीर्ष नेतृत्वहरूलाई गाली गर्दाखेरि चाहिँ हामीले सहन सकेनौँ। र आइन्दादेखि तपाईँले यस्तो धम्कीपूर्ण बयान दिनुहुन्छ भने चाहिँ हामी तकभर समष्टिको सम्पूर्ण युवाहरू अघि आउनेछौँ। यही नै मेरो भनाइ छ।